आज स्वास्थ्य चिकित्सा क्षेत्रका विज्ञ विशेषज्ञ व्यक्तिहरूसँग हामीले यसको बारेमा अबको वे आउट के हुन्छ भन्नेतर्फ यो लाइनमा छलफल गऱ्यौँ। उहाँहरूको सुझावहरू हामीले नोट डाउन गरेका छौँ र सुझावको समरी चाहिँ के छ, सार के छ भन्दा अहिले भइरहेको स्थितिमा अझ सरलीकृत गर्दै लैजाने र यो बन्दाबन्दीको सिचुएसनभित्र पनि, अवस्थाभित्र पनि दैनिक जीवनलाई सहज पार्ने ढङ्गका कामहरूलाई क्रमशः क्रमशः तह तहगत रूपमा अझ सजिलो, अझ खुकुलो, एउटा खुड्किलोगत रूपमा तह तह रूपमा सार्दै लैजाने भन्ने नै सुझाव आएको छ। एक चरण अझै छलफल बाँकी छ। भोलिको छलफल सकिसकेपछि अनि यो उच्च स्तरीय समन्वय समितिले एउटा मस्यौदा तयार गरेर त्यसउप छलफल गरेर नेपाल सरकार समक्ष प्रस्तुत गर्ने भन्ने हाम्रो अहिलेसम्मको योजना रहेको छ। पहिलो पार्ट मैले त्यो बताएँ। दोस्रो पार्ट आज कोरोना सङ्क्रमण रोकथाम तथा उपचार नियन्त्रणको कोषको पनि बैठक थियो। त्यो कोषबाट अहिलेसम्म भएका काम कारबाहीहरूबारे पनि हामीले समीक्षा गऱ्यौँ। अहिलेसम्म नेपाल सरकारबाट राहतका लागि र उपचारका लागि चीनको वुहानदेखि विद्यार्थीहरू उद्धार गरी ल्याएको अवस्थादेखि हिजोको मितिसम्म, आजको मितिसम्म भएको कुल खर्च सङ्घीय सरकार नेपाल सरकारबाट भएको निकासा र खर्च 603 करोड छ, 6 अर्ब 3 करोड छ। त्यसपछि प्रदेश सरकारबाट 7वटा प्रदेश सरकारहरूबाट 108 करोड भन्नाले 1 अर्ब 8 करोड रुपियाँ खर्च छ। त्यसै गरी स्थानीय तहहरूबाट केही स्थानीय तहको विवरण अझै आइपुग्नु बाँकी छ। अब त्यो आएपछि पछि म अपडेट गराउनेछु। अहिलेसम्म 276 करोड रुपियाँ खर्च भएको विवरण प्राप्त भएको छ। यसरी नेपाल सरकारको विनियोजित बजेट, कोरोना कोषको रकम, प्रदेश सरकारको रकम र स्थानीय तह समेतको रकमबाट मुलुकमा कोरोना सङ्क्रमण रोकथाम, नियन्त्रण, उपचार, क्वारेन्टाइन व्यवस्थापन र राहत व्यवस्थापन समेतका लागि हालसम्म 987 करोड, 9 अर्ब 87 करोड रुपियाँ अहिलेसम्म खर्च भइसकेको अवस्था छ। यसमा केही विवरणहरू अझै आउन बाँकी भएको हुनाले केही थप पनि हुन सक्छ र यसका अतिरिक्त विभिन्न सङ्घ संस्था र दात्री निकायहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगी अरू डेभलपमेन्ट पार्टनरहरूबाट पनि केही सहयोगहरू भएका छन्, त्यो यसमा जोडिएको छैन। यो नगद र वस्तुगत समेत गरेर जम्मा जम्मी भएको खर्चको विवरण आज साथीहरू तपाईँहरू मार्फत सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई मैले प्रस्तुत गरेको हुँ। यो कोषमा जति पनि रकम छ, हामी खास गरी यो कोरोनाको सङ्क्रमण, यसको रोकथाम, यसको नियन्त्रण, उपचार, क्वारेन्टाइन व्यवस्थापनको लागि र आवश्यकता पर्दा थप राहतको लागि पनि स्थानीय तहमा र प्रदेश सरकारलाई पनि हामी सहयोग गर्ने गरी नै यो व्यवस्था भएको छ। यसलाई यो जारी रहन्छ र हालसम्म कोषमा यस उपचार कोषतर्फ चाहिँ 232 करोड रुपियाँ कोषमा जम्मा भएको छ। 987 करोडको जुन मैले हिसाब यहाँ बताएँ त्यो कोषको मात्रै पैसा होइन, त्यो नेपाल सरकारको विनियोजित बजेट र कोरोना कोषको पैसा, प्रदेश सरकारको रकम र स्थानीय तहको रकम समेत गरेर त्यति रकम खर्च भएको।